यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
केपी ओली चाहन्छन् रवि लामिछाने, प्रचण्ड चाहन्छन् माधव कुमार नेपाल। बलात्कारको आरोपी सन्दीपको निलम्बन फुकुवामा अदालत कुर्न प्रचण्डलाई विश्वप्रकाशको ध्यान आकर्षण। गृह युद्धमा अड्कियो रविको वैकल्पिक राजनीति। रासोपाको तनावपूर्ण बैठक, सरकारबाट बाहिरिने विषयमा दुई धार, मिडियामा सोचेर बोल्न निर्देशन। रवि लामिछानेको सत्ता मोहले गठबन्धन धरापमा, ओली प्रचण्ड आम्ने सामने। माओवादी केन्द्रीय समितिको बैठक आज पनि बस्न लागेको तर भयो स्थगित। हवाई यातायात सुरक्षा बनाउन माग गर्दै सर्वोच्चमा रिट मंगलबार पेशी। प्रदेश र स्थानीय तहका कर्मचारीलाई प्रतिस्पर्धामा उमेर हद नलगाउन अन्तरिम आदेश। विकल्पको राजनीतिको भ्रूण हत्या हुँदै। माओवादी केन्द्रको स्थायी समिति बैठक सरेको सरै। नारायणकाजी श्रेष्ठ नेकपा यसको कार्यालयमा माधव नेपालसँग छलफल। माओवादी स्थायी कमिटी बैठक किन हुँदैछ स्थगित? माओवादीले बैठक बस्न भने पनि प्रचण्डको कार्यव्यस्तताका कारण स्थगित। रवि लामिछानेको पार्टीलाई खारेज गर्न परेको निवेदनमा के गर्दैछ त निर्वाचन आयोग? असल नियतले राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन मिति तय गरेका हौं। थपलिया। वन्यजन्तु चोरी सिकारी संलग्नमा दुई प्रदेश सांसद सहित 49 जना विरुद्ध मुद्दा दर्ता। मलेसियाका गृहमन्त्री र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बीच भेटवार्ता। मलेसिया नेपाल सम्बन्ध नयाँ परिवेशमा लैजान आवश्यक प्रधानमन्त्री दाहाल। प्रमुख निर्वाचन आयुक्तको प्रस्ताव, तिनै तहको निर्वाचन छुट्टा छुट्टै मितिमा गरौं। रविको कारण प्रचण्डले खोजे माधव कुमार नेपालको साथ, दूत बनेर नारायण काजीले गरे भेटवार्ता। नेवी संघमा शेखर गगन पक्षको समानान्तर गतिविधि सुरु। 13 समितिमा संयोजक तोकियो। सुरक्षागारमा खटिने नेपालीलाई काम अनुसार तलब प्रदान गर्न मलेसियालाई नेपालको अनुरोध। रासोपा खारेजीको निवेदनबारे थपलिया, दल खारेजीको माग गर्ने अधिकार कसैलाई छैन। प्रधानमन्त्रीको भिडियो सम्बोधन। एक सिंगे गैडा नेपालको अमूल्य सम्पत्ति। मधेसमा गाडी नभएका मन्त्रालय भिडाएपछि जनमतका मन्त्री आक्रोशित, अझै हुन सकेन शपथ। मन्त्रालय भागबण्डा लफडा, शपथ ग्रहणमा ढिलाइ। स्वतन्त्र सांसद चौधरी नेकपा एमालेमा प्रवेश। निर्वाचन आयोगले भने कुनै व्यक्तिले उजुरी दिँदैमा दल दर्ता खारेज हुँदैन। अन्तत नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रवि लामिछानेलाई गृहमन्त्री नदिने संकेत। 275 सदस्यीय प्रतिनिधि सभामा 274 सदस्य कायम, दुई सांसद निलम्बनमा, एक फरार। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट सहित उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि अहिलेसम्म तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हुनुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब भने पूरा समाचार। उप प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ नेकपा एकीकृत समाजवादीको केन्द्रीय कार्यालयमा पुगेका छन्। नेकपा यसका अध्यक्ष माधव कुमार नेपालसँग छलफल गर्न श्रेष्ठ आलोकनगर स्थित पार्टी कार्यालयमा पुगेका हुन्। सत्ता गठबन्धनमा खटपट भइरहेको बेला प्रधानमन्त्री प्रचण्डलाई जानकारी दिएरै श्रेष्ठ माधव नेपाललाई भेट्न गएको स्रोतको दावी रहेको छ। दुई नेताहरूबीच छलफलमा नेकपा यसका उपमहासचिव डाक्टर गंगालाल तुलाधर पनि सहभागी छन्। यसअघि नेकपा यसका उपमहासचिव डाक्टर विजय पौडेल बिहिबार माओवादी बैठक चलिरहेको बेला पेरिस डाँडामा पुगेका थिए। दुई पार्टीबीच एकताको लागि दस्तावेज आदान प्रदान भइरहेको पनि श्रेष्ठले सो जिम्मेवारीमा छैन। नेकपा यसलाई पनि सरकारमा ल्याउन प्रधानमन्त्रीले चाहेका छन्, तर नेकपा एमाले नचाहेसम्म यसलाई भित्र्याउन नसकिने माओवादी नेताहरूले बताएका छन्। नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल माओवादीलाई एमालेसँगको गठबन्धनबाट पुरानै गठबन्धनमा फर्काउन प्रयासरत रहेका छन्।
त्यस्तै निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलियाले कुनै व्यक्तिले कुनै पार्टी विरुद्ध उजुरी दिँदैमा दल खारेज नहुने बताएका छन्। पत्रकारहरूसँगको छलफलमा प्रमुख निर्वाचन आयुक्त थपलियाले कुनै दल विरुद्ध व्यक्तिले उजुरी दिँदैमा दल खारेज गर्न नमिल्ने बताएका हुन्। तर विधि र प्रक्रिया पुर्याएर दल दर्ता खारेज गर्न सक्ने थपलियाको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीतर्फ इङ्गित गर्दै प्रमुख आयुक्त थपलियाले भने, राजनीति गर्ने मान्छेहरू राष्ट्र र जनताप्रति वफादार र इमान्दार बनेर काम गर्छन्। त्यसैले त्यस्ता व्यक्ति फर्जी र झुटो विवरण पेश गरेर कुनै काम गर्नु हुँदैन। रासोपाको दल दर्ता खारेजीको माग गर्दै नेपाली नागरिकको तर्फबाट युवराज पौडेल असफलले निर्वाचन आयोगमा उजुरी दिएका थिए। त्यस उजुरी उप उनले कुनै व्यक्तिले उजुरी दिँदैमा पार्टी खारेज गर्न नमिल्ने अभिव्यक्ति दिएका हुन्। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले कसैलाई कुनै पार्टी खारेज गरिपाऊ भनेर निवेदन दिने अधिकार नहुने बताएका छन्। शुक्रबार निर्वाचनबारे छलफल कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टी खारेजीको लागि परेको निवेदनप्रति इङ्गित गर्दै उनले आयोगलाई त्यसैको आधारमा कुनै पार्टी खारेज गर्न सक्ने अधिकार नहुने बताएका छन्। त्यस्तै मधेस प्रदेश सभामा स्वतन्त्र निर्वाचित एक थप सांसदले नेकपा एमालेमा प्रवेश गरेका छन्। रौतहटको निर्वाचन क्षेत्र नम्बर 3 को कबाट स्वतन्त्र निर्वाचित प्रदेशसभा सदस्य केशव राय चौधरी शुक्रबार नेकपा एमालेमा प्रवेश गरेका हुन्। चौधरीले पार्टीका प्रदेश संसदीय दलका नेता तथा प्रदेश सरकार भौतिक पूर्वाधार तथा विकास मन्त्री सरोज यादवले पार्टी प्रवेश गराएका छन्। यससँगै अब मधेस प्रदेशमा नेकपा एमालेको कुल सांसद संख्या 25 पुगेको छ। प्रदेशसभा सदस्य निर्वाचनमा कुल 23 सिट जितेर मधेसमा पहिलो पार्टी बनेको एमालेमा यसअघि बाराको निर्वाचन क्षेत्र नम्बर 2 को कबाट स्वतन्त्र निर्वाचित शारदा शङ्कर कलवार पनि प्रवेश गरेका थिए। प्रभु शाहको साथ छोडेर प्रदेशसभा सदस्य केशव राय चौधरी एमालेमा प्रवेश गरेका छन्। त्यस्तै उता मलेसियामा कार्यरत नेपाली श्रमिकलाई स्वदेशकै श्रमिक सरह व्यवहार गर्न आग्रह गरिएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्यालले मलेसियाका गृहमन्त्री सैफुद्दिन नासुदसँग यस्तो आग्रह गरेका हुन्। काठमाडौँमा भएको औपचारिक भेट तथा छलफल कार्यक्रममा नेपाली पक्षले मलेसियामा रहेको नेपाली श्रमिकलाई स्वदेशी कामदार सरह समान व्यवहार गर्न आग्रह गरेका छन्। श्रम मन्त्रालयका प्रवक्ता डन्डुराज घिमिरेको भेटको क्रममा मन्त्री अर्यालले मलेसियामा कार्यरत नेपाली श्रमिकहरूको सेवा शर्त, स्वास्थ्य सुविधा तथा कार्य वातावरणको सम्बन्धमा स्वदेशी तथा विदेशी कामदार बीच समान व्यवहारको लागि अनुरोध गरेको बताएका छन्। भेटको क्रममा नेपाल सरकार र मलेसिया सरकारबीच सम्पन्न द्विपक्षीय श्रम समझदारीको नवीकरण तथा संयुक्त कार्य समितिको नियमित बैठक गरी श्रम सम्बन्धी सवालहरूको दुई पक्षीय निराकरणको लागि अनुरोध गरेका थिए। यसैगरी fair and education revision policy अर्थात् निष्पक्ष र नैतिक भर्ती नीतिको पनि प्रभावकारी कार्यान्वयनको सम्झौता बमोजिम सेवा शर्त तथा सुविधा नेपाली श्रमिकहरूलाई उपलब्ध गराउन, मलेसियामा कार्यरत नेपाली श्रमिकहरूलाई सामाजिक सुरक्षा प्रणाली SOCSO को पूर्ण रूपमा आबद्ध गराउन, सुरक्षा गार्डमा खटिने नेपाली श्रमिकलाई खटिएको समय र क्षमता अनुसार समान योग्य तलब प्रदान गर्न औपचारिक माध्यमको प्रयोग गरी रेमिटान्स नेपाल पठाउने कार्यमा मलेसिया स्थित ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई सहजीकरण गर्ने विषयमा छलफल भएको प्रवक्ता घिमिरेले बताएका छन्। छलफलको क्रममा मलेसियाका गृहमन्त्री नासुसनले मलेसिया सरकारको तर्फबाट दुई देशबीच भएका श्रम समझदारी कार्यान्वयन गर्न आफूहरू प्रतिबद्ध रहेको स्पष्ट पारेका थिए। त्यस्तै सर्वोच्च अदालतले उमेरकै कारण प्रदेश र स्थानीय तहका कर्मचारीलाई प्रतिस्पर्धा गर्नबाट नरोक्न अन्तरिम आदेश दिएको छ। शुक्रबार सर्वोच्चले संघका कर्मचारी जस्तै प्रदेश र स्थानीय तहका कर्मचारीलाई पनि 35 वर्ष उमेर हद लागू गरेर माथिल्लो पदमा प्रतिस्पर्धा गर्न दिन आदेश दिएको छ। नेपाल निजामती कर्मचारी संगठन तर्फबाट दायर रिटमा न्यायाधीश कुमार चुडालको एकल इजलासले प्रदेश र स्थानीय तहमा समायोजन भएर गएका कर्मचारीहरूको सम्बन्ध कायम रहेको भएकाले उनीहरूलाई प्रतिस्पर्धा गर्नबाट रोक लगाउन उचित नभएको आदेश गरेको छ। संघीय निजामती सेवाको सुरु प्रवेशलाई पुरुषलाई 35 र महिलालाई 40 वर्षको उमेर हद छ। माथिल्लो पदमा प्रतिस्पर्धा गर्न उनीहरूलाई उमेरको सीमा लाग्दैन। आदेशमा प्रदेश र स्थानीय तहमा समायोजन भएका कर्मचारीहरू निजामती सेवा सम्बन्धी ऐन बमोजिम उम्मेद्वार हुन पाउने व्यवस्था गरेकाले तहमा समायोजित कर्मचारीको सेवासँग सम्बन्ध निरन्तर रहेको र लोकसेवाबाट उत्तीर्ण भई पद स्थापना भएका कर्मचारीलाई बहालवाला सरकारी कर्मचारी भएकाले उमेर हद नलाग्ने हुँदा स्थानीय तह र प्रदेश हकमा पनि त्यही लागू गर्नुपर्ने उल्लेख गरिएको छ।
त्यस्तै वैकल्पिक राजनीतिको नारा दिएर उदाएका पूर्व पत्रकार रवि लामिछाने यति बेला पनि चर्चाको शिखरमै छन्। उनी जसरी राजनीतिमा आएका थिए अहिले त्यो परिवेश छैन। उनलाई मतदान गर्ने नागरिकले रविलाई सत्तामै जाने जनादेश भने दिएका थिएनन्। उनले चुनाव जिते पनि संसदमा सरकारका गलत काम कारबाहीको कडा विरोध गर्लान् भन्ने थियो। टेलिभिजन कार्यक्रम चलाउँदा जसरी उनले सबैलाई खबरदारी गर्थे त्यही अपेक्षाका साथ मानिसहरूले उनलाई हेर्न चाहेका थिए। तर रवि जसरी पनि सत्तामा जान चाहन्थे। उनी शेरबहादुर देउवा, केपी ओली र जोशी त पनि सरकारमा जानेवाला थिए। यसको पछि केही खास कारणहरू थिए। उनीमाथि दोहोरो नागरिकता र राजधानीको मुद्दा थियो। पासपोर्टको विषय त प्रहरीले छानबिन गरिरहेको थियो। जब उनले सत्ता गठबन्धनमा सहभागी हुने निर्णय गरे उनले सत्तारोहणको चर्चा चल्न थाले। उनी गृहमन्त्री बन्ने हल्ला चलिरहँदा पनि कतिपय मानिसले पत्ताएका थिएनन्। जो माथि प्रहरीले छानबिन गरिरहेको छ त्यही व्यक्ति कसरी गृहमन्त्री बन्न सक्छ, सबैको मनमा त्यही प्रश्न थियो। तर भयो त्यही, उनी उप प्रधानमन्त्री सहित गृहमन्त्री भए। लोकतन्त्रको लामो लडाईँ लडेका केपी ओली र वर्तमान संविधानका निर्माता कहलिएका प्रचण्ड सजिलै एउटै फौजदारी अभियोगमा छानबिन भइरहेका व्यक्तिलाई गृह मन्त्रालय सुम्पिन तयार भए। नागरिकता प्रकरणमा उनलाई सर्वोच्च अदालतले दोषी करार गरे। उनी सांसद र मन्त्री पदबाट पदमुक्त भए। अदालतको फैसला अनुसार उनले नेपाली नागरिकता पुनः प्राप्त गरे। त्यसपछि एकै दिनमा तीनवटा बैठक गरेर आफू पार्टीको सभापति पनि भए। उनले आगे गृहमा लबिङ गर्न लागे। मलाई त्यही केटी चाहिन्छ शैलीमा गृह मन्त्रालय नै चाहिन्छ भन्ने जिद्दीमा लागि गृह नपाए सरकार नै छान्ने धम्की दिन थाले। यी सबै क्रियाकलापले रवि कस्ता व्यक्ति हुन् र उनको वकालत गरेको वैकल्पिक राजनीतिक भित्र लुकेको रहस्य के रहेछ भन्ने उजागर भएको भन्न थालिएको छ। उनीमाथि राजधानी मुद्दा त अहिले चलिरहेको छ। उनले गृह नै खोज्नुको अर्थ बुझ्न कसैले गाह्रो छैन। कुरा प्रष्ट छ। गृह मन्त्रालय आफ्नो भागमा लिएर उनी आफ्नो अभियोगको ढाकछोप गर्न चाहन्छन्। त्यही उद्देश्यले सरकारमा गएर अहिले पनि गृह नै मागिरहेको आरोप आएको छ। उनी साँच्चीकै नैतिकता र आदर्शको राजनीति गर्न चाहन्छन् भने त्यस्तो जिद्दी छाड्नु पर्दछ। आफूलाई कानुनको प्रशिक्षणमा ल्याउनु पर्दछ। आफूमाथि लागेको अभियोगको सफाई पाए मात्र उनले सत्ताको भ्र्याङ उक्लने रणनीति अख्तियार गर्दा उनको पार्टी र उनलाई पनि फाइदा हुनेछ। अन्यथा उनको दल पनि पुरानै दलभन्दा फरक हुने छैन। मुद्दा किनारा नलागेसम्म आफ्ना दलका सांसदलाई नै सरकारको जिम्मेवारी सुम्पेर पार्टी निर्माणमा लाग्दा उनको भविष्य ठूलो दलको नेता हुन पाउने देखिन्छ भनेर सुझाव दिन थालिएको छ। उता प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले स्थानीय तह, प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन छुट्टा छुट्टै मितिमा हुनुपर्ने बताएका छन्। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको समीक्षा कार्यक्रममा थपलियाले दुई तहको निर्वाचन एकै समयमा गर्दा प्रदेशको एजेन्डा ओझेलमा परेको अनुभव भएको बताउँदै उनले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन फरक फरक वर्ष हुने गरी बहस चलाउनु पर्ने आवश्यकता औल्याएका छन्। दुईवटा निर्वाचन प्रदेश सभा र प्रतिनिधि सभा एकै पटक हुने भएकाले दुई तीनवटा कुरा हामीले पनि महसुस गर्यौं। एउटा प्रादेशिक एजेन्डा कोही कतै ओझेलमा परेका हुन् कि भन्ने देखियो। मतपत्र बदरका कुरा पनि देखिए। यदि मिल्छ भने थप व्याख्या गरेर एक वर्ष स्थानीय तहको निर्वाचन, अर्को वर्ष प्रदेश सभाको निर्वाचन र अर्को वर्ष प्रतिनिधि सभाको निर्वाचन ढङ्गले जानुपर्छ। उनले छुट्टा छुट्टै मितिमा निर्वाचन मागेर आयोगले निर्वाचन मात्र खोजेको अर्थ नलगाउन आग्रह गरेका छन्। स्वच्छता र निष्पक्षता प्रादेशिक एजेन्डाको विषयलाई ध्यान दिनुपर्ने उनको भनाइ छ। स्थानीय तहको निर्वाचन छुट्टै र प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन एउटै मितिमा गरिने व्यवस्था रहेको छ। उता मध्य प्रदेशमा मुख्यमन्त्री सरोज कुमार यादवले मन्त्री परिषद विस्तार गरेका छन्। उनले 6 मन्त्री र 3 राज्य मन्त्री नियुक्ति गरेका हुन्। महेश प्रसाद यादव शिक्षा विज्ञान तथा वाणिज्य, सुनिता कुमारी शाह सामाजिक विकास तथा शत्रुघ्न प्रसाद सिंह गृह तथा सञ्चार मन्त्रीमा नियुक्त भएका छन्। सिंहासन कलवार खानेपानी तथा ऊर्जा विकास, राजकुमार लेखी कानुन न्याय तथा प्रदेश मामिला, मोहम्मद जय खा आलम महिला तथा बालबालिका युवा तथा खेलकुद मन्त्री बनेका छन्। शेख अब्दुल कलाम आजाद सामाजिक विकास राज्य।